नेपाल प्रिमियर लिग एनपीएलमा सर्वाधिक खराब प्रदर्शन गर्ने टिममा पर्छ लुम्बिनी लायन्स। 5 म्याच खेल्दा ऊ लगालग 4 खेलमा पराजित भयो। लुम्बिनीले मंगलबार भने चितवन राइनोसलाई 33 रनले हराउँदै जितको खाता खोल्यो। यो जितपछि प्लेअफ पुग्ने लुम्बिनीको गणितीय सम्भावना कायमै छ। टिमले जितभन्दा बढी हार बेहोरे पनि कप्तान रोहित कुमार पौडेलले भने शानदार प्रदर्शन गरिरहेका छन्। जारी एनपीएलमा उनी लुम्बिनीका लागि वान म्यान आर्मीको रूपमा देखिएका छन्। रोहितले एनपीएलमा विराटनगर किङ्स विरुद्ध खेल्दै डेब्यू गरेका थिए। सो खेलमा उनले 29 बलमा 4 चौका र 2 छक्कासहित 46 रन जोडे। यद्यपि त्यस खेलमा लुम्बिनीले 192 रनको लक्ष्य दिँदा पनि 2 विकेटको पराजय बेहोर्यो। दोस्रो खेलमा रोहितले झन शानदार इनिङ खेले। पोखरा विरुद्धको उक्त खेलमा उनले 59 बलमा 10 चौका र 4 छक्कासहित 95 रनको इनिङ खेलेका हुन्। दुर्भाग्य रोहितको शानदार ब्याटिङका बावजुद पोखरा विरुद्ध लुम्बिनीले 10 विकेटको लज्जास्पद हार बेहोर्यो। सुदूरपश्चिम रोयल्स विरुद्ध तेस्रो खेलमा भने रोहित 5 रनमै पवेलियन फर्किए। यद्यपि उक्त खेलमा उनले 4 ओभरमा 22 रन दिएर महत्त्वपूर्ण 1 विकेट लिँदै टिमलाई जित दिलाउने प्रयास गरे। यद्यपि त्यस खेलमा लुम्बिनी 45 रनले पराजित भयो। चौथो खेलमा पनि रोहितले अलराउन्ड प्रदर्शन गरे। जनकपुर बोल्ट्स विरुद्धको उक्त खेलमा उनले 38 बलमा 3 चौकासहित 35 रन जोड्दा बलिङमा 4 ओभरमा 22 रन दिएर महत्त्वपूर्ण 2 विकेट लिए। लगभग जितिसकेको उक्त खेलमा लुम्बिनी 1 रनले स्तब्ध भयो। टिमले लगातार 4 खेलमा हार बेहोरे पनि रोहित भने हारेनन् र उनले आफ्नो लय पाँचौं खेलमा पनि जारी राखे। यसपटक रोहितले ब्याटिङमा मात्र होइन बलिङमा पनि सुधार गरे। चितवन विरुद्धको यस खेलमा रोहितले ब्याटिङमा 57 बलमा 6 चौका र 5 छक्कासहित 80 रनको उत्कृष्ट पारी खेल्दा बलिङमा 4 विकेट लिए। उनी लुम्बिनीले 1 रन जोड्दा 2 विकेट गुमाएको अवस्थामा क्रिजमा आएका थिए। बिहानको मौसममा टियुको मैदान बलर अनुकूल मानिन्छ। मंगलबार पनि सुरुवातमा त्यही दृश्य देखिँदै थियो, तर सुझबुझ तरिकाले ब्याटिङ गर्दै रोहित क्रिजमा जमे र उनलाई आउट गर्न विपक्षी बलरलाई अनेक योजना बनाउनु पर्यो। एक समय रोहितले 35 बल खेल्दा 29 रन मात्र जोडेका थिए, तर त्यसपछि खेलेका 22 बलमा उनले 4 छक्का र 5 चौकाको मद्दतमा 51 रन जोडे। रोहितकै ब्याटिङका कारण पनि लुम्बिनी 167को स्कोरमा पुग्यो। लुम्बिनीले लक्ष्य बलियो दिएको थिएन, तर रोहितको घातक बलिङका कारण 168 रनको लक्ष्य चितवनका लागि सगरमाथाभन्दा अग्लो लाग्यो र उसले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 134 रन मात्र जोड्न सक्यो। चितवनको इनिङ ध्वस्त पार्ने श्रेय रोहितलाई नै जान्छ। उनले 4 ओभरमा 17 रन मात्र दिएर महत्त्वपूर्ण 4 विकेट लिए। यो सँगै रोहित एनपीएलमा एक खेलमा 80 रन बनाउने र 4 विकेट लिने पहिलो खेलाडी बने। टिमको जितमा हिरो साबित भएका उनी प्लेयर अफ the match चुनिए। उच्च लयमा रहेका रोहित लिगको 17 खेल सकिँदा सर्वाधिक रन बनाउने मामलामा नम्बर 1 मा छन्। रोहितले अहिलेसम्म 5 म्याच खेल्दा 138.09 को स्ट्राइक रेटमा 261 रन बनाएका छन्। बलिङतर्फ उनले 4 इनिङमा 7 विकेट लिएका छन्। शानदार अलराउन्ड प्रदर्शन गरिरहेका रोहितले लिगकै सर्वोत्कृष्ट खेलाडीको अवार्ड जित्ने सम्भावना छ। यो अवार्ड जित्न सके उनले कार उपहार पाउनेछन्।